दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कांग्रेस राजनीति एकातिर भेला, एकातिर दबाब, अर्कोतिर सहमतिको प्रयास, तर मिलेन कुरा। प्रधानमन्त्री कार्कीको सचिवालयको संख्या 6 जना मात्र सीमित, 14 जनालाई हटाइयो। विराटनगरको अपराजित यात्रा ब्रेक, बोहराको आजमा र अर्धशत भएपछि चिताउनले गर्यो विजय प्राप्त। इटहरी प्रहरी कार्यालय आगजानी र तोडफोड गर्ने 5 जनालाई पक्राउ र दल खोल्न होडबाजी उस्तै उस्तै नामधारी धेरैको च्याके दाउ देखिने फागुन 21 गते लगभग सुनिश्चित भएको छ। फागुन 21 को निर्वाचनमा भाग लिनका लागि 106 दल दर्ता, 33 दलले भने भाग नलिने। इमरान खान जेलभित्र मारिएको हल्लाले पाकिस्तानमा हंगामा। बच्चाको बाबुसँग नायिका साम्राज्यले बेड सेयर गरेपछि भाँडियो घरबार। सर्वोच्च अदालत जलाउने पूर्व सोभियो सभापति ढुङ्गोल पक्राउ र प्रधान सेनापति सिंगदेल र भारतीय सेनापति केन्द्रीय कमान्डरका हेलिकटेन निक्त बीच भेटवार्ता। 4 दिनको प्रयासमा पनि मिलेन कांग्रेसको सहमति। महाधिवेशन विवाद, जेन्जीहरूमाथि आक्रमणको भर्सना। महेश बस्नेतलाई 24 घण्टाभित्र कानुनी दायरामा ल्याउन माग। उज्यालो नेपाल पार्टी र हाम्रो पार्टी नेपाल बीच एकता चुनाव चिन्ह लिएर निर्वाचनमा जाने सहमति। दल दर्तामा समय 4 दिन थपियो। एमालेको रिट सर्वोच्चमा दर्ता, मंसिर 27 गतेको लागि पेशी। एमालेमा सचिव बन्न चाहनेको लर्को स्थायी कमिटी बिउताउन तीव्र लबिङ। पार्टी छोडेर गएकाहरूलाई फर्काउने प्रयासमा उपेन्द्र र महन्त ठाकुर। नयाँ लाइसेन्सको अनलाइन सेवा दिने यातायात कार्यालय घटाइने। बस पार्क घटना, लन्डी पसलबाट पत्ता लाग्यो महिलाको शव बेरेर फालेको किन रहेछ भन्ने कुरा बुझ्ने जेन्जीहरूले प्रधानमन्त्रीलाई घेर्न थालिसके महेश बस्नेतको भनाई। विशेष चिकित्सक नहुँदा बेनी अस्पतालमा शल्यक्रिया सेवा बन्द। विधान विपरीत कार्य गर्ने एनजीओ माथि काठमाडौँ प्रशासनले थाल्यो छानबिन। पर्यटकलाई लुटपाट गरेको आरोपमा ठमेलबाट 13 जना पक्राउ। धादिङ पुगेर प्रचण्डले भने प्रधानमन्त्री बन्ने रुचि छैन। स्वास्थ्य मन्त्रीलाई प्रदीप पौडेलको आग्रह, अघिल्लो सरकारले गरेको सुधारात्मक कामहरूलाई निरन्तरता दिँदै जानुहोला। 40 दिनका लागि भर्ना हुँदै 1,30,000 भन्दा बढी म्यादी प्रहरी एक महिना पहिले नै सेना परिचालन गरिने। प्रधानमन्त्रीलाई कुलपतिको भारी भो भन्दै नबोकाउनु यस्तो भारी भन्दै यस्तो व्यङ्ग्य। पासपोर्ट अभाव हुन नदिन कसरी गर्दैछ त सरकारले काम। रासपा र विवेकशील साझाको एकता घोषणा आइतबार हुने। दल दर्ताको लागि 40 दिन समय थपियो। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष समाचारबाट। रासपा र विवेकशील साझाको एकता घोषणा सभा आइतबार हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विवेकशील साझा पार्टी बीच हुने एकीकरणको घोषणा आइतबार हुने भएको छ। दुई दलको एकता सहमति भएसँगै विवेकशील साझा पार्टीले एकीकरण गर्ने निर्णय सार्वजनिक गरेको हो। घोषणा आइतबार राष्ट्रिय सभा गृहमा हुने बताइएको छ। विवेकशील साझा पार्टीले उपाध्यक्ष एवं संसद समिति संयोजक प्रकाश चन्द्र परिवारको वैकल्पिक राजनीतिक दल बीच वृहत ध्रुवीकरण र एकीकरण प्रस्तावलाई सर्वसहमत अनुमोदन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गर्ने निर्णय गरेको बताइएको छ। वैकल्पिक राजनीतिक शक्तिको अपरिहार्यताको महसुस भइरहेको बेला नवयुवाहरूले आन्दोलन जेनजी विद्रोहले गरेको विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकीकरणलाई तीव्रता बनाइएको थियो। निर्वाचनमा पहिलो शक्ति भएर नेपाली जनताको विकास, समृद्धि र सुशासनको उत्कृष्ट चाहनालाई परिणाममुखी बनाउने राजकीय दायित्वलाई सफल बनाउने प्रतिबद्धताका साथ एकीकरण गरिएको हो। यसले राष्ट्रिय सन्देश दिन्छ, संयोजन हुनेछ। अब कुनै पनि हालतमा देशको विकास गर्नुपर्नेछ। पार्टी एकीकरणका लागि अन्य प्राविधिक विषयहरू भने दुवै दलका नेतृत्वको उच्च समझदारीमा टुङ्गो लगाउने जानकारी आएको छ। वैकल्पिक राजनीतिक संस्थापक उज्जवल थापाको योगदान र विवेकशील आन्दोलनलाई लिप्तबद्ध गर्ने र प्रतिनिधि सभा निर्वाचनलाई परिणाममुखी बनाउने मुख्य बुँदामा दुई दलबीच एकीकरण भएको विवेकशील साझाका प्रवक्ता आशुतोष प्रधानले जानकारी दिएका छन्। 40 दिनका लागि भर्ना हुँदै 1,30,000 भन्दा बढी म्यादी, एक महिना पहिले नै सेना परिचालन गरिने।
सरकारले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि म्यादी भर्नाको गृह कार्य अगाडि बढाएको छ। प्रहरी प्रधान कार्यालय विभागले यसबारे अध्ययन गरी मन्त्रालयमा एउटा प्रस्ताव पेश पठाएको छ, जसमा अघिल्लो निर्वाचन 2079 को भन्दा पनि कम्तीमा पनि 15 देखि 20% बढी म्यादी प्रहरी थप्नु पर्नेमा प्रस्ताव गरेको छ। यो प्रस्ताव भने अहिले छलफलमै र छलफलकै क्रममा रहेको मन्त्रालयले जनाएको छ। 5 मङ्सिरसम्म मतदाता नामावली संकलनको म्याद थपिएको थियो। म्याद थपिए पनि त्यसको विवरण आएर विश्लेषण गर्न बाँकी नै रहेको भन्दै कति संख्यामा म्यादी भर्ना गर्ने भन्ने अझै टुङ्गो नलागेको गृहमन्त्रीले जनाएको छ। अन्तिम मतदाता नामावलीपछि म्याद प्रहरी भर्नाको संख्या एकिङ हुन्छ, अहिले छलफलकै क्रममा रहेको छ। प्रवक्ताका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिएका छन्। प्रहरीले माग गरे अनुसार अहिलेकै अवस्थामा कम्तीमा 1,32,250 म्यादी भर्ना गर्नुपर्ने हुन्छ। 2079 को निर्वाचन भन्दा कम्तीमा पनि 15 देखि 20% बढी म्यादी भर्ना गर्नुपर्ने प्रस्ताव गरिएकाले म्यादीको संख्या बढ्ने निश्चित छ। 2079 को निर्वाचनमा 1,15,000 म्यादी प्रहरी भर्ना गरिएको थियो। अहिले पहिलेको भन्दा सुरक्षा चुनौती जटिल बनेको फरक अवस्था निर्वाचन हुन लागेको सुरक्षाकर्मीमा लुटिएका हात हतियार बाहिरै रहेको र कारागारबाट भएका कैदी र थुनाका कारण सुरक्षा चुनौती थप जटिल बनेको, मतदाताको संख्या पनि थप भएको जस्ता कारणले म्यादी प्रहरीको संख्या 15 देखि 20% बढाउनु पर्ने प्रस्ताव प्रहरी प्रधान कार्यालयले गरेको छ। प्रहरीले भने जस्तै 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा कारागार तोडफोड तथा आगजनी गरी 14,000 भन्दा बढी कैदी फरार भएका थिए। अझै 5,000 बढी कैदीबन्दी कारागार बाहिरै छन्। यता प्रहरीका मात्रै 1,271 हतियार लुटिएका थिए। तीमध्ये करिब आधा हतियार अझै बाहिर छन्। लाइभ राउन्ड गोली मात्रै 98,000 हराएका छन्। ठूलो संख्यामा गोली हतियार गायब हुनु र कैदीबन्दी तथा थुनाहरू कारागार र हिरासतमा बाहिरै रहनुले ठूलो सुरक्षा चुनौती बढेको देख्न सकिन्छ। यसै सन्दर्भमा गृहमन्त्री ओम प्रकाश अर्यालले 2 कार्तिकमा दलहरूले कैदी र हतियार निर्वाचनमा प्रयोग गर्दैनौ भनेर घोषणा गर्नुपर्ने पनि बताएका छन्। नेकपा एमाले भने यिनै विषयहरूलाई आधारका कारण देखाउँदै निर्वाचन हुन नसक्ने बताउँदै आइरहेको छ। निर्वाचन आउन करिब 3 महिना मात्र समय बाँकी छ र यही 3 महिना बाँकी रहेकाले जति सक्दो चाँडो निर्णय गरेर म्यादी प्रहरी भर्ना गर्नुपर्ने अवस्था रहेको प्रहरी प्रधान कार्यालयले बताएको छ। दरखास्त आह्वानका लागि समय, त्यसपछि छनौट प्रक्रिया र त्यो सकिएपछि तालिम समेत दिनुपर्ने भएकाले जस्तो सुकै चाँडो निर्णय गरेर भए पनि प्रक्रिया अगाडि लैजानु पर्ने प्रहरी अधिकारीहरूको भनाइ छ। अघिल्लो निर्वाचनमा जम्मा 6 दिनको समय राखेर दस्ताखत गर्ने समय तोकिएको थियो। त्यसपछि छनौट प्रक्रिया 5 दिनमा सक्ने गरी मिलाइएको थियो। छनौट मिति सकिएको 10 दिनपछि छनौट भएमा म्यादी प्रहरीको अन्तिम नतिजा प्रकाशित गरिएको थियो। अन्तिम नतिजा प्रकाशित भएको 5 दिनपछि तालिम सुरु भएको थियो। तालिमको अवधि भने 8 दिनको राखिएको थियो। दस्ताखत आह्वानदेखि तालिम सरिएर निर्वाचनमा खटिने गरी म्यादी प्रहरी तयार पार्न कम्तीमा पनि 34 दिन लाग्ने देखिन्छ। अघिल्लो निर्वाचनमा 40 दिनको सेवा सुविधा दिने गरी म्यादी प्रहरी खटाइएको थियो। उनीहरूलाई प्रहरी जवानको सुरु स्केल तलब अनुसार 40 दिनको सेवा सुविधा दिएको थियो। यसपटक पनि 40 दिनकै लागि म्यादी प्रहरी भर्ना गर्ने गरी तयारी अघि बढेको काफ्लेले जनाएका छन्। म्यादी भर्ना गर्दा 18 वर्ष उमेर पुरा भएर 54 वर्ष ननागेको नेपाली नागरिकता हुनुपर्ने, अवकाश प्राप्त आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई पनि विशेष प्राथमिकता दिने जस्ता प्रावधान रहेका छ। उनीहरूको तलब भत्ता तथा सेवा सुविधा प्रहरी जवान सरह नै हुने बताइएको छ। मतदान केन्द्रहरूलाई सामान्य संवेदनशीलता र असुशीलहरूलाई र जसरी पनि राम्रो बनाउने जुटाउने गरी त्यसै गरी अनुसार म्यादीका सुरक्षा खटाइने बताइएको छ। पहिलो घेरामा प्रहरी म्यादी प्रहरी रहनेछन्, त्यसपछि दोस्रो घेरामा सशस्त्र प्रहरीले सुरक्षा गर्ने बताइन्छ अनि अन्तिम अर्थात् तेस्रो घेरामा भने नेपाली सेनाले सुरक्षा गर्ने बताइएको छ। मतदान केन्द्र संवेदनशीलताका आधारमा सुरक्षाकर्मी परिचालन हुन्छन्। एक महिना अघिबाटै सेना परिचालनको तयारी। 9 असोजको केन्द्रीय सुरक्षा समिति बैठकले गृह मन्त्रालयमा सहसचिवको संयोजकतामा एकीकृत निर्वाचन सुरक्षा योजना 2082 तर्जुमा गर्नका लागि कार्यदल गठन गरेको थियो। यो कदमलाई सुरक्षा हरूमा प्रतिनिधिहरू समेत थिए। यसको संयोजक गृह मन्त्रालयका सहसचिव आनन्द काफले थिए। आफूले बुझेको बुझाइ अनुसार एकीकृत निर्वाचन सुरक्षा योजना 2082 गृह मन्त्री ओम प्रकाश अर्याल संयोजक रहेको केन्द्रीय सुरक्षा समितिले 30 कार्तिकमा पास गर्यो। यो सुरक्षा आयोजना निर्वाचनको अवधिमा सुरक्षा निकाय कसरी परिचालन हुने भन्ने बारेमा उल्लेख सुरक्षा प्लानलाई 3 तहमा विभाजन गरिएको छ। बुझ्ने जेन्जीहरूले प्रधानमन्त्रीलाई घेर्न थालिसके, महेश बस्नेतको भनाई। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले जेन्जीहरू अहिलेकै कारणले गर्दा लोकतान्त्रिक विधिबाट चुनिएको सरकार ढलेको भन्दै धेरै नबकिन आग्रह गरेका छन्। बुधबार धनगढीमा युवा संघ नेपालले आयोजना गरेको युवा जागरण अभियान सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, जेन्जी भाइहरू तपाईहरू धेरै नबकिनुहोस्, तपाईहरू एकचोटि बकिसक्नु भएको छ। कारण हो 76 जनाको मृत्यु भयो, हाम्रो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, सारा सरकारी कार्यालयहरू जले, 500 भन्दा बढी प्रहरी चौकी जले, देश ध्वस्त भयो, लोकतान्त्रिक विधिबाट चुनिएको सरकार ढल्यो। जेनजी आन्दोलनको भरमा सुशीला कार्कीको सरकार आएको भन्दै उनले नबुझ्ने जेन्जीहरू अरूको बहकामा यति बेला लाइरहेको द्वन्द्व गर्न खोजेको, तर उनले भनेका छन् उनले बुझ्ने मिराज ढुङ्गाना लगायत जेन्जीहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई घेर्न थालिसकेको, राष्ट्रपतिको राजीनामा र प्रधानमन्त्रीको राजीनामा, कुलमान घिसिङ मन्त्रीको राजीनामा माग्न थालिसकेको बताएका छन्। निर्वाचनका लागि दल दर्ता गर्ने समय 4 दिनको लागि थपिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दल दर्ता गर्ने समय 4 दिन थपिएको छ। निर्वाचन आयोगले आजको बैठकको मंसिर 14 गतेसम्मका लागि दल दर्ताको शपथ अर्थात् समय थपेको हो। निर्वाचनमा भाग लिन दल दर्ताको समय आजसम्म तोकिएको सरकारवालाहरूको आग्रह र दल दर्ताको स्थिति र समेतलाई ध्यानमा राखेर आयोगले दल दर्ताको समय 4 दिन थप्ने निर्णय गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका हुन्। निर्वाचनमा सहभागीका लागि दल दर्ता अनिवार्य हुने हुँदा कांग्रेस, एमाले सहितका प्रमुख राजनीतिक दलहरूसँग नयाँ दलहरू पार्टी दर्ता भएका छन्। हालसम्म 105वटा राजनीतिक दलले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दल दर्ता गराइसकेको र अन्य दलहरू अझै दर्ता नै क्रममा रहेको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। कार्तिक 28 गते निर्वाचन आयोगले दल दर्ताका लागि तोकेको समय सीमा मंसिर 10 गतेसम्मको समय तोकेको थियो। हालसम्म आयोगमा 135 राजनीतिक दल दर्ता भएका छन् भने त्यसमध्ये निर्वाचनका लागि 105 दल दर्ता भएको र बाँकी 25वटा दल दर्ताको लागि निवेदन दिइरहेको आयोगले जानकारी दिएको छ। आयोगमा पहिलेदेखि दर्ता रहेका राजनीतिक दलहरूले पनि निर्वाचनमा भाग लिने प्रयोजनका लागि दल दर्ता गराउनु पर्ने व्यवस्था रहेको छ। मिराज ढुङ्गानालाई प्रश्न, दुर्गा प्रसाईको समर्थनमा बोल्नु भएको रहेछ, तपाई उहाँको निकट हो? गरी खान देउका संयोजक मिराज ढुङ्गाना भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा प्रत्यक्ष सहभागी थिएनन्। उनी आन्दोलन सकिएको केही दिनपछि मात्र बाहिर आएका थिए। त्यस यता प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नुपर्ने माग अघि सारेका मिराजले आउँदो फागुन 21 गते हुने निर्वाचन आफू सहभागिता नहुने बताइरहेका छन्। अन्य जेनजी समूहले यही लोकतान्त्रिक व्यवस्था र संविधान अनुसार आगामी चुनावमा सहभागी हुनुपर्ने माग उठाउँदै मिराजको समूह फरक कित्तामा उभिएको छ। उनले संसदीय चुनाव अघि प्रत्यक्ष कार्यकारी चुनाव, संविधान संशोधन र प्रदेश सरकार पुनर्संरचनाको माग उठाइरहेका छन्। राजनीतिक प्रतिशोधका आधारमा लगाइएका मुद्दा फिर्ता गर्नुपर्ने, भदौ 23 र 24 का घटनाहरूलाई निष्पक्ष छानबिन गरी कारवाही गर्नुपर्ने माग समेत अघि सारेका छन्। यिनै माग बुझाउन मिराजको समूहले केही दिन यता प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्ने प्रयास गरिरहेका छ भने यसका लागि उनी सहितका जेनजी युवा सोमबार मंगलबार गरी दुई पटक सिंहदरबार पुगेका थिए। तर दुई पटक उनीहरूले सिंहदरबार प्रवेश गर्न पाएका थिएनन्। मंगलबार त प्रहरीले पछाडि धकेलेर अनाम नगर पुलसम्म पुर्याएको थियो। उनीहरूले बुधबार पनि प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शन गरेका छन्। यसबीच केही जेनजीहरू प्रतिनिधिहरूले भदौ 23 गते सडकमा नआएर अहिले किन र केका लागि कसका लागि प्रदर्शन गरिरहेको भनेर मिराजमाथि प्रश्नै प्रश्न उठाएका छन्। यसै सन्दर्भमा हामीले केही सोधेका थियौं। हिजो मंगलबार सिंहदरबार छिर्न नदिएपछि तपाईहरू छलफलमा हुनुहुन्छ कि के गर्नुहुन्छ भनेर प्रश्न सोधेका थियौँ। के मागपत्र बोकेर सिंहदरबार जाने तयारी हुनुहुन्छ? आज पनि जानुहुन्छ? चुनाव नजिकिँदैछ, चुनावको वातावरण बनाउनु पर्ने बेला यसरी प्रदर्शन गरिरहँदा यसको असर पर्दैन? अर्थपूर्ण चुनाव भनेको के हो? र तपाई स्थिर सरकारका लागि प्रत्यक्ष कार्यकारी निर्वाचित कार्यकारीको चुनाव गर भन्ने माग राखिरहनु भएको छ। त्यो कसरी गर्न सकिन्छ? यसबारे के होमवर्क गर्नु पर्दछ? कसरी गर्न सकिन्छ भन्नुहोस् त। अनि विदेशमा रहेका नेपालीले मतदानको व्यवस्थापन गर्नु पर्यो भने कसरी गर्न सकिन्छ? यसका लागि विभिन्न विधाहरू छन्, सङ्घर्षहरू छन्। के तपाईँले भन्न बित्तिकै यो काम गर्न सकिन्छ? अनि शहीद परिवार र घाइतेहरूको उचित व्यवस्थापन भन्ने माग रहेछ, त्यो त सरकारले गरिसकेको छ। त्यसबाहेक अरू के के गर्नु पर्यो? र सरकारले निशुल्क उपचार गराउने भनिरहेको थियो, त्यो भन्दा पनि घाइतेसँग अस्पतालले पैसा पनि लियो र के त्यस्तो पनि भएको छैन। अनि शहीद परिवारका लागि सरकारले के के गर्नुपर्छ भन्ने कुरा तपाईहरूले देखिरहनु भएको छ र सरकारले गरिरहेको छ। भदौ 23 गतेको शान्तिपूर्ण आन्दोलनमा भएको दमनको निष्पक्ष छानबिन गरी दोषी उप कडा कारवाही गर्न माग गरिरहनु भएको छ। यसमा त जाँचबुझ आयोगले काम गरिरहेको छ। तपाईहरूको विचारमा कसरी छानबिन गर्नुपर्छ भन्ने क्वेसन यति बेला उल्टै जेन्जीहरूले नै सोधेको छ। मिराज अक्क बक्क परेका छन्। यो देख्दा यति बेला हेर्न सकिन्छ एउटा फिल्म जस्तो भएको छ, एउटा स्टोरी भएको छ। जेन्जीमा यति बेला मिराज ढुङ्गानाले आफ्नो दम्ब देखाएका छन्, तर उनी लडाईँमा भागेको भन्दै अरू शहीद घाइतेको परिवार र शहीदको परिवारले अरू जेन्जीहरूले उनलाई दोष लगाइदिएका छन्। म किसान मजदुरको छोरा र जनताको सेवक हुँ, प्रधानमन्त्री बन्ने रुचि छैन प्रचण्डको भनाई। नेपाली कम्युनिस्ट पार्टीका पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बन्न आवश्यक नरहेको उल्लेख गर्दै जनताका सेवाहरूको रूपमा सधैँ काम गर्ने बताइरहेका छन्। उनले बेनीघाट रोसाङ गाउँपालिकामा नयाँ प्रशासकीय भवन उद्घाटन समारोहमा सम्बोधन गर्दै स्थानीय विकास, राष्ट्रिय राजनीतिक र वर्तमान परिस्थिति र नेपाली कम्युनिस्ट पार्टी बारेमा विस्तृत धारणा राखे। कार्यक्रम गाउँपालिका अध्यक्ष कृष्णबहादुर थपलियाले गरेको काम र जनप्रतिवादी सेवाभावबाट आफू प्रभावित भएको बताउँदै प्रचण्डले भने सम्बोधनको क्रममा उहाँले आफ्नो भावना व्यक्त गर्नुभयो। म भगवान होइन, तपाईहरूले सेवाको निम्ति धेरै वर्षदेखि समृद्ध जनताको काम गरिरहनु भएको छ, त्यही हो, म पनि एउटा सेवक हो, मलाई त्यस्तो लोभ लालच छैन। थपलियाको उक्त गरेको सम्मान र भावनाप्रति कदर गर्दै उनले धन्यवाद दिएका छन्। समारोहमा पार्टी नेता राजेन्द्र पाण्डेले आगामी निर्वाचनपछि प्रचण्डलाई फेरि प्रधानमन्त्रीको रूपमा देख्न चाहेको बताएपछि संयोजक प्रचण्डले भने मलाई अब प्रधानमन्त्री नै भएर मात्रै देशको काम गर्न सकिन्छ भन्ने त लागेको छैन, प्रधानमन्त्री बन्ने त्यस्तो धेरै रुचि त गरेको छैन, त्यही पनि तपाईहरू भन्नुहुन्छ भने त्यो मरिहत्ते गर्दैन, आवश्यक परे गर्न पनि सकिन्छ उनले बताएका छन्। उनले पाण्डेले व्यक्त गरेको भरोसाप्रति आभार व्यक्त गर्दै जनताले चाहेर देशको आवश्यकता ठानेमा जिम्मेवारीबाट कहिले पछि नहट्ने बताएका छन्। इमरान खान जेलभित्र मारिएको हल्लाले पाकिस्तानमा हंगामा। पूर्व प्रधानमन्त्री इमरान खान जेलभित्र मारिएको भन्दै फैलाएको हल्लापछि पाकिस्तानमा राजनीतिक तनाव चुलिएको छ। यसबारे हालसम्म स्वतन्त्र रूपमा कुनै पनि स्पष्टीकरण आएको छैन। इमरान खानका तीन दाजु बहिनी नोरिन, अलिम र उस्माले उनलाई कुटपिट गरेको आरोप लगाउँदै जेलभित्र छिर्न भेट्न अनुमति दिन माग गरेका छन्। उनीहरूले पछिल्ला केही हप्तादेखि भेटघाट गर्न नदिएको भन्दै खानको स्वास्थ्यबारे गम्भीर चिन्ता गरेको पनि पाइएको छ। सन् 2023 देखि विभिन्न भ्रष्टाचार मुद्दामा दोषी ठहर भई जेलमा रहेका 72 वर्षीय खानको विगतमा पनि जेल प्रशासनबाट दुर्व्यवहार भएको गुनासो गर्दै आएका थिए। तर बुधबार खानले जेलभित्र हत्या गरेको खबर फैलिएसँगै स्थिति नियन्त्रण बन्दै गएको छ, अर्थात् अनियन्त्रण बन्दै गएको छ। खानका हजारौं समर्थकहरू उनलाई राखिएको वाल्डिङ स्थित आदित्य ल्याल जेलमा पुगेका छन्। यो हल्लाले सुरुवात भने अफगानिस्तान टाइसमान एक्स होल्डमा पनि आइसकेको छ। उक्त हाइनहोल्ड विश्वसनीय स्रोतलाई पनि उद्धत गर्दै इमरान खान रहस्यमय रूपमा मारिएको शव जेल बाहिर सारिएको दावी समेत गरिएको छ।
प्रधानमन्त्री कार्कीले सचिवालयको आकार घटाएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो सचिवालय तथा विज्ञ समूहहरूको आकार घटाएकी छन्। जसअनुसार अब मुख्य सल्लाहकार, जनसम्पर्क सल्लाहकार र प्रमुख स्वकीय सचिव, प्रेस संयोजक र स्वकीय शाखा अधिकृत, फोटोग्राफर र जनस्वास्थ्य विज्ञ अभिनैतिक गरी 6 जना मात्र कार्य राख्ने गरिएको छ। बाँकी सबै पदको नियुक्ति शुक्रबारदेखि नै लागू हुने गरी खारेज गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जानकारी दिएको छ। यसअगाडि प्रधानमन्त्री कार्कीले 20 जना सचिवालय कामदारहरू राखेकी थिइन्। विधान विपरीत कार्य गर्ने एनजीओ माथि काठमाडौँ प्रशासनले थाल्यो छानबिन। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विधान विपरीत काम गर्ने र गैर सरकारी संस्था एनजीओ माथि छानबिन थालेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएका केही गैर सरकारी सङ्घ संस्थाहरूले विधान विपरीत गतिविधि गरेको, कार्य समितिले मनोमानी ढङ्गले काम गरेको र आर्थिक अनियमितता समेत हुने गरेको गुनासो आएको भन्दै छानबिन थालेको जनाएको छ। छानबिनका लागि जिल्ला प्रशासन कार्यालयका प्रशासनिक अधिकृत संयोजकत्वमा 3 सदस्यीय समिति गठन भएको छ। उक्त समितिले दर्ता भएका संस्थाका विवादित विषयमा प्रतिवेदन बुझाएपछि आवश्यक निर्णय लिइने जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी एवं प्रवक्ता मुक्तिराम रिजालले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। छानबिनका क्रममा कैफियत देखिएका संस्थाको नवीकरण रोकिने पनि बताइएको छ। गैर सरकारी संस्थाहरूका बारेमा गुनासो र उजुरीहरू आएको छ। छानबिन समितिले प्रतिवेदन बुझाएपछि निर्णय लिन्छौँ उनले बताएका छन्। छानबिनमा कुनै पनि गैर सरकारी संस्थामा आर्थिक अनियमितता भएको पाइए असुल उपर गरिने बताउँदै उनले यस्ता संस्थाका कार्य समिति नै भङ्ग गरेर नयाँ गठन गरिने बताइएको छ। अन्य संस्थाहरूका हकमा भने नियमित संस्था दर्ता नवीकरण जस्ता कार्य सूचना रहेको बताइएको छ। सर्वोच्च अदालत जलाएको आरोपमा क्याम्पसका पूर्व सभापति सबै पक्राउ परेका छन्। सर्वोच्च अदालत जलाएको आरोपमा प्रहरीले नेपाल र क्याम्पसका पूर्व सभापति पक्राउ परेका छन्। पूर्व सभापति विष्णु ढुङ्गेललाई बुधबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। कार्यालयका प्रवक्ता प्रहरी उपनिरीक्षक काजी कुमार आचार्यका अनुसार ढुङ्गेल काठमाडौँबाट पक्राउ परेको हो। उनी नेकपा माओवादी केन्द्रबाट सभ्य सभापति बनेका थिए। उक्त पार्टी अहिले नेकपा नेपाल कम्युनिस्ट पार्टी बनेको छ। जेनजी आन्दोलनका क्रममा 24 भदौमा ढुङ्गेल सर्वोच्च अदालतमा देखिएका थिए। यसअघि प्रहरीले अदालत जलाएको आरोपमा 6 जनालाई पक्राउ गरिसकेको छ। एनपीएल 2 विराटनगरको पहिलो हार, चितवनले 48 रनले विजय प्राप्त गरेको छ। विराटनगर किङ्सले नेपाल प्रिमियम लिग एनपीएल सिजन 2 मा पहिलो हार बेहोरेको छ। बुधबार भएको खेलमा हेर्ने हो भने यति बेला निकै रोमाञ्चक देखिएको छ। बुधबार भएको खेलमा चितवन राइनोसले दिएको 175 रनको लक्ष्य पछ्याएको विराटनगरमा 16 ओभरमा 5 बलमा 123 रन समेटिएको थियो। सो हारसँगै विराटनगरले अपराजित यात्रामा टुङ्गिएको छ। विराटनगरका लागि मार्चेट डिङ लाङले पनि सर्वाधिक 39 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। प्रतिशत जीसी 30 र साम अहिलेसम्म 22 रन बनाउँदा अन्य ब्याटिङले दोहोरो आक्रमण बनाएन सकेनन्, त्यसपछि हारेको छ। बलिङमा विराटनगरका रञ्जित कुमार नायक बन्नेका छन् भने 4 ओभरमा बलिङ गरेका रञ्जितले 21 रन खर्चेर 5 विकेट लिए। कमल सिंह एरी र सोहिल तम्बिर कैफले पनि कप्तान कुशल मल्लकै विकेटमा गरे तर पनि जित्न सकेनन्। चितवनले राम्रो जित निकालेको छ। कठपुतली सरकार बनाउन ओली नेतृत्वको सरकार ढलियो, पृथ्वी सुब्बा गुरुङको भनाई। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सुशीला कार्कीले कठपुतली सरकार बनाउन केपी शर्मा ओली नेतृत्वको सरकार ढलिएको बताएका छन्। बुधबार धनगढीमा युवा संघ नेपालले आयोजना गरेको युवा जागरण अभियान सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। बाहिरी शक्तिले आफू अनुकूल कठपुतली सरकार बनाउन ओली नेतृत्वको सरकार ढलिएको उनको तर्क छ। 23 र 24 को घटनालाई लक्षित गर्दै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको कुनै दोष नरहेको समेत बताएका छन्। उनले भने केपी शर्मा ओलीको कुनै दोष छैन, उहाँको कुनै कमजोरी छैन। आफू अनुकूलको कठपुतली सरकार बनाउनका लागि केपी शर्मा ओलीलाई बलिमा चढाइयो, उनको सरकारलाई बलिमा चढाइयो। यो सरकारलाई परास्त गर्नका लागि पार्टीको मुद्दाको सम्मान गर्नुपर्दछ, अर्थात् सामना गर्नुपर्दछ। त्यो लिगेसीलाई बचाउन सक्नु पर्दछ।
यो लिगेसीलाई बचाउन सक्ने भनेको केपी शर्मा ओली मात्रै हो। अहिले बनेको सुशीला कार्की नेतृत्वको सरकार परास्त नगरेसम्म नेपालको स्वतन्त्र र राष्ट्रिय स्वाधीनता बच्न नसक्ने अर्को तर्क दिएका छन्। राष्ट्रियताको पक्षमा नेकपा एमाले मात्रै रहेको भन्दै उनले जेनजीहरूले पुराना दलका पुराना नेताहरू हुँदैन भनिरहेको पनि मुलुकको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रता बचाउन केपी शर्मा ओलीको विकल्प नरहेको बताएका छन्। मुलुकले स्वाधीनता र स्वतन्त्रता बचाउनु पर्छ भनेर लागेको सरकारको प्रमुखको हैसियतमा केपी शर्मा ओलीलाई सत्ताच्युत गरिएको भन्दै उनले कुनै दोष र कमजोरी नरहेको जिकिर गरेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना गरी संविधानलाई निकमा ल्याउनु पर्ने अहिलेको आवश्यकता रहेको उनको भनाइ छ। तर संसद पुनर्स्थापनाको फैसला गरेमा मर्ने भनेर धम्की दिइरहेको दावी समेत गरेका छन्। उपमहासचिव गुरुङले मुलुकबाट तिनैवटा अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सङ्कटमा रहेको बताएका छन्। जेनजी आन्दोलनका नाममा व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका लगाएर सबैलाई आतंक पार्ने काम भइरहेको छ। अहिले तिनैवटा अङ्ग सङ्कटमा परेका छन्। संविधान पुनर्स्थापनाको निर्णय फैसला गरिस् भने तिमीलाई मार्छु भनेर धम्की दिइरहेको समेत पाइएको आएको छ। यही भएर पनि हुन सक्छ के भइरहेको छ भन्ने कुरा। उनले संविधान पुनर्स्थापना गरे जेनजीहरूको सहभागिता, सर्वपक्षीय सरकार बनाएर उनीहरूले उठाएका सुशासन, कार्य, भ्रष्टाचार नियन्त्रण लगायतका माग सम्बोधन गर्न सकिने बताएका छन्। राष्ट्रिय युवा संघले गरिरहेको कार्यक्रममा देशभर जेनजी युवाको नाममा अवरोध सिर्जना गर्न खोजिएको पनि उनको भनाइ थियो। जागरण सभालाई सम्बोधन गर्दै एमाले सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टले जेनजीको नाममा एमाले माथि आक्रमण भइरहेको बताएका छन्। भट्टले 23 र 24 भदौमा घटना फरक भए तापनि यसले निकै माहौल बवण्डर मचाएको उनको तर्क छ। उनले एमाले मात्र देख्रो विकास गर्न सक्ने भन्दै छाती पिटिरहेका छन्।